भ्रष्टाचारी,
तपाईँले गल्ती गर्नुभएको थियो अनि तपाईँ माथि पक्राउ पुर्जी जारी भयो,
भ्रष्ट, तस्कर, माफिया, दलालको विरुद्धमा तपाईँ हामी उत्रिन्छौँ भने हाम्रो विरुद्धमा लाग्नु स्वाभाविक हो। यसलाई म सामान्य प्रक्रिया भन्छु। हामीले जो अपराधीको विषयमा कुरा उठाछौँ तिनीहरू नै सत्तामा छन्, तिनीहरू नै अदालतमा छन्, तिनीहरू नै राज्यको चाहिँ भोग चलन गरिरहेका छन् भने उनीहरूले हामीमाथि आक्रमण गर्नु त अस्वाभाविक होइन नि। सुरक्षा निकाय उनीहरूको दास छन्, उनीहरूको घरमा गएर जुठो भाँडा माझ्छन्, नेताकोमा गएर प्रहरीहरूलाई उनीहरूले चाहिँ आफ्नो जुठो भाँडा माझ्न लगाइरहेका छन्। त्यसैको विरुद्धमा मुद्दा हाल्यो मलाई। राज्य संयन्त्रको एउटा सोच छ र दुई तिहाईको दम्ब छ अहिले सरकारसँग, त्यही दम्बको शिकार बनायौँ हामी। तर बाघ जति सुकै बुढो भए पनि शिकार गर्न डराउँदैन सर। फलाम पिटेर के हुन्छ भन्दा आकार लिन्छ क्या, खुकुरी बन्छ नि, एउटा चाहिँ हतियार बन्छ नि, तरबार बन्छ नि, हामीलाई हतियार बनाउँदैछ नि, हामीलाई आक्रमण गर्दैछ नि।
आकार भन्छ।
यो अहिलेको प्रधानमन्त्री, तपाईँहरू प्रधानमन्त्री मान्नुहुन्छ होला, म प्रधानमन्त्री भन्दिनँ, किनभने मैले उहाँलाई भ्रष्टाचारको मुद्दामा उजुरी हालिसकेको छु, निवेदन हालेको छु, होइन?
ए तपाईँले सामान्य प्रधानमन्त्री केपी ओली विरुद्ध
सामान्य नभन्नुहोस् न, अध्यक्ष नेकपा एमालेको अध्यक्ष भन्नुहोस् क्या, उहाँ देशको प्रधानमन्त्री होइन, अब
उहाँलाई भ्रष्टाचार विरुद्धको अख्तियारमा उजुरी हालिसक्नुभयो।
हालिसक्यो, दर्ता भइसक्यो, अब उहाँ नेपालको प्रधानमन्त्री हुन लायक मान्छे होइन। केपी ओलीले राम्रोसँग बुझुन् क्या, हिजो 28 सालको केपी ओली जुन उमेरमा थिए अहिले हामी त्यही उमेरमा छौँ। केपी ओलीले एउटा राम्रोसँग याद गर्नुपर्छ कि उसले झापा विद्रोह गर्दाखेरि मसँग जति आक्रोश थियो, जति मसँग इनर्जी थियो, अहिलेको युवासँग पनि त्यति नै इनर्जी छ भन्ने कुरा चाहिँ दिमागमा अहिलेसम्म राखेको छैन। त्यो कुरा राख्नको लागि म अनुरोध गर्छु केपी ओलीलाई। अब त्यसै गरी शेरबहादुर देउवालाई विद्रोह गर्दाखेरि जिउरोमा करेन्ट लाउँदाखेरि म जति इनर्जी थियो, मलाई जे गर भने पनि म भोग्न तयार छु भन्छु नि, हामी त्यो तयार छौँ सर। नागरिकले सार्वजनिक पद धारण गर्ने व्यक्तिलाई राज्यबाट सेवा सुविधा लिएर तपाईँ हामीले तिरेको करबाट पालिने व्यक्तिहरूको विषयमा क्वेसन उठाउन पाउनुपर्छ। धेरै ठाउँमा गरेको छ, नहुने हो।
तपाईँहरू मुद्दा हाल्दै गर्ने तर सुनाइ नहुने भएपछि अन्तिम विकल्प के गर्छ डार्क फाइलले?
सुन्नुहोस्, अब त्यसको विकल्प छ। सुन्नुहोस्, हामीसँग विकल्प के छ भने आन्दोलनको तयारीमा हामीले पहिलो चरणमा भेटघाट, समस्या सङ्कलन, मुद्दा हाल्ने, दोस्रो चरणमा हामीले सार्वजनिक गर्ने र सामाजिक रूपमा बहिष्कार गर्ने, भण्डाफोर गर्ने, अब मिडिया कन्फरेन्स गराउने, बाहिर सामाजिक सञ्जालबाट लेख्ने, अनि चोक चोकमा फोटा टाँस दिने, अनि नेताहरू आउने सार्वजनिक कार्यक्रम बहिष्कार गर्नको लागि युवाहरूलाई आह्वान गर्ने।
भण्डाफोर गर्ने,
टुडीखेलमा भयो, दरबार मार्गमा भयो, अब अमेरिकामा भयो, अब नेपालका हरेक कुनामा प्रधानमन्त्री निषेध, वरिष्ठ नेता निषेध, यहाँ भ्रष्टाचारी नेता निषेध।
दरबारमार्गमा भएको, अमेरिकामा भयो।
अब आजबाट चाहिँ हामीले रेमिट्यान्स रोक्ने अभियान सुरु गरेका छौँ सर। 42 लाख नेपालीहरूलाई बाहिर राखेर भेडा भनेर संज्ञा दिने नेपाल सरकारका चाहिँ एउटा जिम्मेवार मान्छे, सरकारका मान्छे भनौँ उहाँ, किनकि छानबिन समितिको पनि संयोजक हुनुहुन्थ्यो सूर्य थापा। नेपाली जनताले पठाएकै रेमिट्यान्सबाट तलब खाने एउटा सांसद अहिले जनतालाई भेडा भन्छ भनेपछि तपाईँ हामीलाई उसले अब भोलि पर्सि गन्छ।
आदरणीय दर्शकवृन्द नमस्कार। जल्दो बल्दो राजनीति विषयको साथसाथै भ्रष्टाचार विरुद्धको महाअभियान सम्बन्धी के के छ त यसै विषयमा संवादको लागि हुनुहुन्छ राजकुमार तिमल्सिना, the dark फाइलका संस्थापक, साहसी युवा नेता पनि भनौँ। अब त स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद सर, एकदम ठिक छु।
के छ, आराम हुनुहुन्छ?
त म नेता चाहिँ होइन है सर।
भाग्नुभयो नि तपाईँ,
कसरी भाग्नुभयो?
भाग्नुभयो नि तपाईँ, तपाईँलाई पक्राउ पुर्जी भयो, तपाईँ भाग्नुभयो, अनि पछि आएर फेरि तपाईँ हिरासत पनि पर्नुभयो क्यार?
अहिले भागेको हुन्थ्यो भने म तपाईँको स्टुडियोमा हुन्थेँ। यो यस्तो छ, भ्रष्टाचारी,
तपाईँले गल्ती गर्नुभएको थियो अनि तपाईँ माथि पक्राउ पुर्जी जारी भयो।
भ्रष्ट, तस्कर, माफिया, दलालको विरुद्धमा तपाईँ हामी उत्रिन्छौँ भने हाम्रो विरुद्धमा लाग्नु स्वाभाविक हो। यसलाई म सामान्य प्रक्रिया भन्छु। हामीले जो अपराधीको विषयमा कुरा उठाछौँ तिनीहरू नै सत्तामा छन्, तिनीहरू नै अदालतमा छन्, तिनीहरू नै राज्यको चाहिँ भोग चलन गरिरहेका छन् भने उनीहरूले हामीमाथि आक्रमण गर्नु त अस्वाभाविक होइन नि।
सुरक्षा निकायहरूको झुकाव उनीहरूतिरै छ,
उनीहरूतिरै छ। सुरक्षा निकाय उनीहरूको दास छन्, उनीहरूको घरमा गएर जुठो भाँडा माझ्छन्, नेताकोमा गएर प्रहरीहरूलाई उनीहरूले चाहिँ आफ्नो जुठो भाँडा माझ्न लगाइरहेका छन्, जुत्ता पालिस गर्न लगाइरहेका छन्।
कमसल दर्जाको प्रहरीहरूलाई।
हेर्नुहोस्, राष्ट्रसेवकहरूलाई, अनि उनीहरूको जुठो खाने मान्छेले, उनीहरूको चाकरी गर्ने मान्छेले हामीलाई नपक्रेर के गर्छ त?
तपाईँले गल्ती गर्नुभएको थिएन?
त्यसैको विरुद्धमा मुद्दा हाल्यो मलाई।
तपाईँले गल्ती गर्नुभएको थिएन
कसरी गल्ती गर्यो? मैले त भ्रष्टाचारी छन्, यो ठाउँमा भ्रष्टाचार हुन्छ, यसरी चाहिँ सेटिङ चल्छ, यहाँनिर चाहिँ अदालत पनि चाहिँ प्रभावित भयो, यो चाहिँ सुधार गर्नुपर्छ, न्यायालय सुधार हुनुपर्छ, जनताका कामहरू ढिला सुस्तीहरूलाई चाहिँ रोकिराखेका छन्, तिनीहरूलाई सुधार गर्नको लागि न्यायालयले प्रयत्न गर्नुपर्छ। हामीले आवाज उठाएको हो, कसैलाई आरोप प्रत्यारोप गरेर गल्ती गरेको छैन सर।
भनेपछि सरकारले चाहिँ तपाईँलाई फसाएको हो त?
तपाईँको कुनै कमजोरी देखेँ भने तपाईँको यो कमजोरी छ मनोज सर भनेर मैले भन्न नपाउने, त्यसैको विरुद्धमा हामीमाथि आक्रमण गरिएको हो नि त यो त।
ए
फेरि म माथि मात्रै होइन, हेर्नुहोस्, यो भनेको आम सर्वसाधारण माथिको आतङ्क हो। तपाईँले देख्नु भएको छ अस्ति भर्खर चाहिँ हामी सँगसँगै एकजना चाहिँ अभियन्ता मानबहादुर कार्की भन्ने एकजना सर हुनुहुन्थ्यो दोलखाको, उहाँलाई पनि चाहिँ एउटा स्ट्याटस सेयर गरेकै भरमा यिनीहरूले आतङ्कित बनाए। अहिले यो एक प्रकारको आतङ्कित बनाउने र शक्ति आफ्नो हातमा लिने राज्य संयन्त्रको एउटा सोच छ र दुई तिहाईको दम्ब छ अहिले सरकारसँग। त्यही दम्बको शिकार बनायौँ हामी। तर बाघ जतिसुकै बुढो भए पनि शिकार गर्न डराउँदैन सर, यति कुरा चाहिँ ग्यारेन्टी हो। फेरि हामीलाई जतिसुकै तपाईँको चाहिँ उनीहरूले जति पिट्छन् नि सर, फलाम पिटेर के हुन्छ भन्दा आकार लिन्छ क्या, खुकुरी बन्छ नि, एउटा चाहिँ हतियार बन्छ नि, तरबार बन्छ नि।
आकार भन्छ।
डल्लो फलाम कहिले पनि भुत्तो हुन्छ क्या, काम लाग्दैन। तर पिट्दै गएपछि हो। हामीलाई अहिले त्यही गरिरहेको छ राज्यले, हामीलाई हतियार बनाउँदैछ नि, हामीलाई आक्रमण गर्दैछ नि, त्यसको शिकार हो।
तपाईँहरूमाथिको निगरानी, यो धरकपट र यो हिरासतसम्मको सजाय भनेको तपाईँलाई अझै निखार्ने काम गर्दैछ।
हजुर, एकदम एकदम 100%। जस्तो मेरै पक्राउको सवालमा अतिरञ्जित गराइयो, साथीहरूलाई दिग्भ्रमित बनाउने काम गरियो, पक्राउ पुर्जी एउटा दिने, बाहिर मिडियामा ट्रायल अर्को गर्ने। मलाई एरेस्ट गरेर 2 मिनटमा कान्तिपुरले समाचार बनायो, 2 मिनटमा होइन। हामी हाम्रो प्रतिद्वन्द्वीको रूपमा चाहिँ स्थापित भयो। हामीले त के भनेका छौँ, न्यायालय सुधारको कुरा उठाएका छौँ हामीले 2 मिनटमा।
ए कान्तिपुरले पनि षड्यन्त्र गरेको हुनसक्छ तपाईँमाथि?
अरू कसले गर्छ? अन्नपूर्ण कान्तिपुरभन्दा बाहेकमा यो देशमा सरकारै उसले बनाउँछ, गिराउँछ भनेपछि तपाईँ आफै सोच्नुहोस् न, उनीहरूलाई कसको डर छ भने अलिकति
यो सरकार त रामेश्वर थापाको घरमा राति भूतले खाना खाने समयमा राति 12:15 सरकार बन्यो, बन्ने वातावरण बन्यो भन्छन्, उनीहरूले नै तपाईँलाई फसाएका
घरमा बनेको सरकार हो। एकदम एकदम बन्यो। उनीहरूले नै भनेको छ नि त, सार्वजनिक कार्यक्रममा केपी ओलीले नै भन्यो हो, राति चाहिँ यो समन्वय गरिदिएर चाहिँ यो सरकार बनाउने भूमिका चाहिँ रामेश्वर थापाजीले चाहिँ निभाउनु भयो भनेर केपी ओलीले नै भनेको छ, देउवाले पनि भनेको छ।
हो त, देउवाले पनि भन्नुभयो
भनेपछि उनीहरू लडाइँ छ, अब स्वाभाविक रूपले आक्रमण गर्छ, फसाए।
उनीहरू विरुद्धको तपाईँको लडाइँ छ, त्यसकारण उनीहरूले नै तपाईँलाई फसाए।
तर जहिले पनि म भन्छु, सत्य बोल्ने मान्छे फसेर के गर्छ त? निस्किन्छ। हेर्नुहोस्, हाम्रो अभियान भनेको एउटा व्यक्ति केन्द्रित होइन सर, एउटा सिस्टम चेन्ज हुनु पर्यो भन्ने कुरा हो। एउटा चाहिँ जुन करप्सन छ, यसलाई नीतिगत चाहिँ भ्रष्टाचारहरू छन्, यिनीहरू नियन्त्रण हुनु पर्यो र भ्रष्टाचारका मुद्दाका दाग लागेका मान्छेहरूले सत्ता छोड्नु पर्यो भन्यौँ हामीले। उनीहरूलाई अनुसन्धान गर्नुको लागि
नीतिगत भ्रष्टाचारका वास्तवमा संस्थापक को हुन्थ्यो नेपालमा?
स्थापित पार्टीहरू देख्नु भएको छैन तपाईँले? अहिलेका राजनीतिक दलहरू नै भ्रष्टाचारको जग हुन्। यिनीहरूले हरेक कुराहरू हेर्नुहोस्, बाँसबारी छाला जुत्ता कारखाना, यहाँ चाहिँ तपाईँको सिमेन्ट कारखाना थियो, तपाईँ हामीले देख्थ्यौँ। अब चाइनिज इँटा टायल कारखानाहरू थिए त्यहाँ, भक्तपुरको चाहिँ जगातीमा त्यत्रो इँटा टायल कारखाना थियो, अहिले छ संरचना तपाईँ देख्नुहुन्छ मलाई छ, तपाईँ भक्तपुरको बाटो हिँड्नुहुन्छ त थिए, बनाएका थिए, प्राचीनकालका ऐतिहासिक कुराहरू थिए।
त्यो त राजाकालमा राजाहरूले बनाएका थिए।
हर्सिटीको इँटा टायल कारखाना अहिले तपाईँले देख्न सक्नुहुन्छ। यिनीहरूले संस्थागत रूपमा निर्णय गरेर ती सबै खाइसके, व्यापार गरिसके।
त्यो त तपाईँको विराटनगर जुट मिल, जनकपुर चुरोट कारखाना, गोरखाली टायर, तपाईँको भिरकुटी काँच कारखाना,
कति कति सर, कति एकदम इटहरीको चाहिँ जुट विकास क्षेत्र होइन, यी लगायतका दर्जनौँ के सर, दर्जनौँ, पाँचौँ दर्जन चाहिँ तपाईँको चाहिँ उत्पादनशील क्षेत्रहरू जहाँ रोजगारी सृजना हुन्थे ती सबै अहिले बेचेर प्लटिङ गरेर अथवा चाहिँ सरकारी कार्यालयहरू स्थापना गरेर कौडीको भाउमा लिजमा दिएर, कसै चाहिँ ठेक्कामा दिएर विभिन्न प्रकारका चाहिँ संरचना बनाएर अहिले ध्वस्त बनाइएको छ।
कौडीको भाउमा हो। यो कुराहरू तपाईँले बाहिर ल्याउने प्रयास गर्नुभयो, ल्याउनु पनि भयो, त्यसपछि तपाईँ निगरानीमा पर्नुभयो, थ्रेट पनि छ तपाईँलाई।
एकदम हामीले त्यो गर्दा हजुर एकदम स्योरली थ्रेट छ। अब राज्यले गर्ने थ्रेटमा तपाईँ हामीले चाहिँ डराएर पनि हुँदो रहेछ क्या सर। थ्रेट त छ नि, धम्की अहिले पनि धम्की कति आउँछ नि, कति भागेर म हरेक दिन यही आन्दोलनमा छु।
तर तपाईँ भाग्नु चाहिँ किन भयो त त्यसो भए?
तर हामीलाई तत्कालीन समयमा प्रहरीले चाहिँ फरार अभियुक्त भनेर बुझायो। के हुन्छ भनेदेखि कहिलेकाहीँ प्रहरीले फोन गरेकै समयमा हाम्रो मोबाइल नलाग्न पनि सक्छ क्या सर, होइन, नहुन पनि सक्छु।
सम्बन्धित ठाउँमा अब तपाईँ नहुन पनि सक्नुहुन्छ
अनि सम्पर्क भएन भने प्रहरीले फरार प्रतिवादी बनाएर चाहिँ हाम्रो अब चाहिँ साइबर क्राइममा लगेर मुद्दा दर्ता गरिदियो। अब त्यहाँबाट पछि खोज्ने क्रमै जारी थियो। विभिन्न घटनाक्रमहरूमा म सार्वजनिक त मिडियामा भइरहेको थिएँ। अब आन्दोलनको एउटा चाहिँ हाम्रो त्यो डाक्टर निकोलस भूषाल अनि सोम शर्मा हामीहरूको आन्दोलनको फ्रन्टमा पनि तपाईँ हामी सँगै थियौँ होइन। अब हामी सँगै हुँदाखेरि पनि त मलाई एरेस्ट गरेको थिएन नि त।
होइन? तपाईँलाई समायो, तपाईँ छुट्नुभयो।
हजुर, पक्राउ पर्नुभयो
दुर्गा प्रसाई अहिले पक्राउ परेका छन्, उनले पनि त तस्कर माफिया भ्रष्टहरूको, विशेष गरी ठ्याक्कै तपाईँले चाहिँ डार्क फाइल भन्नुभयो, उनले राष्ट्र राष्ट्रियताको कुरा उठाए, होइन, व्यवस्था परिवर्तनको कुरा उठाए, सारमा लगभग एजेन्डा मागहरू एउटै हो, उनलाई पनि त समातियो।
एकदम हो, हजुर हजुर। यस्तो छ। म चाहिँ यहाँहरू सबैलाई के भन्छु भने जो जो पनि परिवर्तनको पक्षमा लाग्नु भएको छ, अहिले युवा शक्तिहरू आउनु भएको छ, बालेन, रवि लामिछाने अथवा तपाईँको चाहिँ दुर्गा प्रसाई दाई होइन, उहाँहरू सबैलाई मैले दुर्गा दाईसँग नै मैले जब एरेस्ट हुने बेलामा मैले उहाँलाई कल गरेको थिएँ क्या, परिवर्तन चाहने मान्छेहरू हामीमा चाहिँ स्वार्थ बाँचिनु भएन क्या। हेर्नुहोस्, जन्मजात एमाले, जन्मजात काङ्ग्रेस नीतिले पनि एउटा चाहिँ मार्क्सवाद र लेनिनवाद लिएर आएको, यतापट्टि चाहिँ गान्धीवाद लिएर आएकाहरू पनि अहिले जब अप्ठ्यारो परिस्थितिमा एकै ठाउँमा बनाएका छन् क्या उनीहरू।
गान्धीवाद लिएर आएको,
अहिले म भन्छु अहिले नेपालमा पार्टी यो काङ्ग्रेस एमाले छैनन्, यिनीहरू एउटै छन्, खानी पार्टी, भ्रष्ट पार्टी।
जेल जाने डर भएछ, भ्रष्ट पार्टी
हेर्नुहोस्, यिनीहरू सबै एउटै हुन्। अब यिनीहरू चाहिँ अहिले मिल्न सक्ने, अनि तपाईँ हामी देशको माया गर्छौँ, जनता बचाउँछौँ, अनि राष्ट्र राष्ट्रियता बचाउँछौँ, भ्रष्टाचारका विरुद्धका आवाजहरू बुलन्द बनाउँछौँ भन्ने हामी शक्ति चाहिँ किन विकेन्द्रित भइरहेका छौँ? मलाई एकदम यो विषयमा चाहिँ एकदम ठुलो जिज्ञासा लाग्छ। मैले अस्ति तपाईँहरूको कार्यक्रमको बेलामा म भोजपुर थिएँ, हजुरको कार्यक्रमको सफलताको मैले शुभकामना पनि दिएँ त्यतिखेर हजुरलाई फोन गरेर पनि। म के भन्छु भने तपाईँहरू हामीले चाहिँ अबको यो शक्तिलाई चाहिँ केन्द्रीकृत गर्नुपर्छ। अहिले दुर्गा प्रसाई एक्लै लड्दाखेरि राज्यले दमन गर्न सक्छ, राजकुमार तिमल्सिना डार्क फाइल एक्लै लड्दाखेरि मलाई आक्रमण गर्न सक्छ, मनोज सापकोटा एक्लै सापकोटालाई आक्रमण गर्न सक्छ, जस्तो रवि लामिछाने एक्लै पर्दाखेरि उहाँहरूको चाहिँ परिवर्तनको पक्षमा आवाज उठाउँदाखेरि उहाँहरू एक्लै पर्न सक्नुहुन्छ क्या। हुन त उहाँहरू पार्टीगत रूपमा हुनुहुन्छ, तिनै दलले बनाएको राजनीतिक एजेन्डामा उहाँहरू टेकेर हिँड्नु भएको छ होइन। अब त्यसमै चाहिँ हामीले ठ्याक्कै यो भन्न सक्दैनौँ, पार्टीगत रूपले उहाँहरूले पनि केही निर्णय गर्नुभएको छैन। भ्रष्टाचारको विषयमा हामी के गरी जाने, हामीले मात्रै उठाउन कुरा नसक्दाखेरि अरू चाहिँ आन्दोलन पक्षधरहरूसँग चाहिँ मिलेर जाने कि भन्ने खालको पार्टीले त ल्याएको छैन नि सार्वजनिक रूपमा त अहिलेसम्म होइन। अब त्यो हरेक कुराहरू हेर्दा, परिवेश हेर्दाखेरि चाहिँ मलाई के लाग्छ भने मिल्नुको विकल्प छैन। हेर्नुहोस्, हजुर एकदम, हजुर,
भन्छ नि मान्छेले, विशेषहरूले भनेको भनेर राखेँ मैले, भ्रष्टहरू आफ्नो भ्रष्टाचार आफ्नो अपराध लुकाउनलाई मिलेर सरकार चलाएका छन् भन्छन्।
लुकाउनलाई मिले चलाएका छन्, हजुर, फुट्या छन्,
अनि देशभक्तहरू समग्र राष्ट्रिय मुद्दामा पनि एक हुँदैनन्, भ्रष्टाचार विरुद्धको अभियानमा पनि एक हुँदैनन्, आफू आफू एक्लै एक्लै डन्डा पिटिरहेछन् भन्छन्।
हुँदैन हुँदैन, पिटिरहेका छन्। एकदम अहिलेको यथार्थ नेपालको त्यही हो। त्यसको पछाडि चाहिँ के हुन्छ भन्दा
त्यसैले उनीहरू बलियो देखेका र यी देशभक्तहरू कमजोर देखेका।
हो, अब उनीहरूले चाहिँ के अहिले के सोचिरहेका छन् भने आजभन्दा भोलिभन्दा यो शक्ति चाहिँ एकै ठाउँमा भयो भने, अथवा अहिलेको चाहिँ राष्ट्र राष्ट्रियता र धर्म संस्कृति बचाउ अभियानको दुर्गा प्रसाई अथवा चाहिँ अब चाहिँ संसदबाट पनि आवाज उठाउँछौँ, जनतासँग पनि जान्छौँ र कोअर्डिनेटको वातावरण गर्छौँ भन्ने रवि लामिछानेहरू, अनि तपाईँको चाहिँ होइन युवा शक्तिलाई जुझारू बनाउनुपर्छ भनेर रोडमा उत्रिएर पुलिसका डन्डा खाने मनोज सापकोटा, सोम शर्मा, निकोलस भूषाल, राजकुमार तिमल्सिना, डार्क फाइल लिएर आउने राजकुमार तिमल्सिनाहरू एकीकृत भए भने अहिले काङ्ग्रेस एमाले माओवादीको त केही पनि हुँदैन क्या सर, सक्दैनन्।
सक्दैनन् उनीहरूले।
किनभने तपाईँलाई म एउटा प्रश्न भन्दैछु, यदि यो सबै शक्ति मिलेर यो शक्ति एक भएर विदेशमा रहेका कम्तीमा पनि 20 लाख मान्छेलाई चाहिँ ल तपाईँहरू एक महिनालाई बिदामा आइदिनुहोस् भनेर हामीले आह्वान गर्ने हो भने नि आम नेपाललाई माया गर्ने देशभक्त नेपालीहरू बिदा लिएर आउनुहुन्छ, ग्यारेन्टी गरिदिन्छु म, ग्यारेन्टी गर्छु।
देश सत्य त्यो एक महिनामै सबै वार पार हुन्छ,
तर सबै शक्ति मिल्नुपर्छ।
एक महिनामै वार पार भइहाल्छ।
एक महिना लाग्दैन सर, एक महिना लाग्दैन। हामीले यो कार्यक्रमको खाका बनाएका छौँ, तपाईँहरूसँग पनि हामीले यो विषयमा गरेका छौँ
तर सङ्केत त दिए नि त, जस्तै तपाईँको बालेन समर्थक देखिएर होला टुडी खेलमा के गरे देख्नुभयो?
एकदम। हजुर हजुर सर, अब युवालाई अब यस्तो सुन्नुहोस्, अहिलेसम्म के छ भने अझै धेरै जस्तो युवा शक्ति अझै पनि राजनीतिक दलको पछाडि नै झोला बोकेर हिँड्ने एउटा युवा शक्तिको जमात छ।
रेभोल्युसन र क्रान्तिलाई त सङ्गठन पनि नचाहिने रहेछ नि।
त्यो युवा शक्तिलाई म के भन्छु भने जसरी राजनीतिक दलहरूले स्कुलिङ गर्छन् सर, 8 क्लासमा पुग्ने बित्तिकै एमालेको विद्यार्थी सङ्गठन, माओवादीको विद्यार्थी सङ्गठन, काङ्ग्रेसको विद्यार्थी सङ्गठन बनाएर यहाँनिर 8 क्लासदेखि नै राजनीतिको बिउ रोपिएको छ।
हजुर हजुर,
त्यो चाहिँ अब त्यो परिवेशलाई चाहिँ विद्यार्थी साथीहरूले पनि छोड्नुपर्छ। हेर्नुहोस्, देशप्रति माया छ र म यही देशमा बस्नुपर्छ, म यहाँ बसेर चाहिँ काम गर्न सक्छु भन्ने खालको चाहिँ एउटा भावना जागृत भएर विद्यार्थीहरू आउनुहुन्छ भने त्यो विद्यार्थी शक्तिले परिवर्तन गर्छ। बङ्गलादेशको उदाहरण तपाईँलाई दिन चाहन्छु, जहाँ परिवर्तन गर्दा बङ्गलादेशको विद्यार्थीले राज्यमा हुने समानुपातिक प्रणालीको विरोध गर्न सक्यो क्या, किन भन्दा त्यो प्रणाली नै खराब छ भन्ने कुरा विद्यार्थीको दिमागमा परिसकेको थियो। त्यो प्रकारको शिक्षा चाहिँ अब हामीले दिनुपर्छ। हाम्रो त्यो आन्दोलनको एजेन्डामा छ, म त्यो कुरा अहिले तपाईँलाई बताउँछु। तर त्योभन्दा अगाडि हाम्रो यो अभियानमा चाहिँ देशव्यापी रूपमा अहिले युवा साथीहरू आउनु भएको छ नि, अब आक्रोशमा आउनुहुन्छ नि, जस्तो अस्ति दरबार मार्गमा एउटा चाहिँ घटना भयो, अनि तपाईँको टुडी खेलमै आक्रमण भयो होइन, बहालवाला प्रधानमन्त्रीलाई भाग भाग भन्ने।
बालवाला प्रधानमन्त्रीलाई भाग भाग, फलाना चोर भाग।
अब यो अवस्था त अब हरेक ठाउँमा गर्नुपर्छ। डार्क फाइलले आह्वान गर्छ हरेक ठाउँको साथीहरूलाई आह्वान गर्छ एकदम।
ए डार्क फाइलले पनि विश्वभरि छरेरहेका नेपालीलाई आह्वान गर्यो।
हाम्रो अहिले प्रवासमा कम्तीमा छ हाम्रो चाहिँ आह्वान के छ, हामीले त हाम्रो फेसबुक हेर्नुहोस्, हाम्रो फेसबुक पेजमा हेर्नुहोस् न मनोज सर, हामीले हालेका छौँ त, अब हामीले के भनेको छौँ भने प्रतिकार गर्ने, तर प्रतिकार भनेको हात हतियारले होइन, पहिला सुरुमा प्रतिकार गर्ने बहिष्कार गर्ने हो क्या।
अमेरिकामा पनि तपाईँहरूले आह्वान गरेको हो? अमेरिकामा झोलामै जुत्ताको माला बोकेर हिँडेछन् भन्ने हल्ला छ।
उसको आत्मा ग्लानी गराउनुपर्छ सर, राज्य सत्तालाई आत्मा ग्लानी गराउनुपर्छ, उसलाई कमजोर बनाउनुपर्छ, अनि मात्रै तपाईँ हामी सक्छौँ हो।
मानसिक रूपले कमजोर बनाउनुपर्छ।
मानसिक रूपले गर्नुपर्छ, हामीले आह्वान गरेका छौँ त।
तपाईँहरूले गेम खेले हो त्यसो अमेरिकामा, त्यो हुन
अब अमेरिकामा रहने तमाम नेपाली दाजुभाइहरूले जे गर्नुभयो एकदम ठिक गर्नुभएको छ। अब त्यो क्रम नेपालमा सुरु हुनुपर्छ, हरेक ठाउँमा जहाँ हुनुपर्छ सरकार।
नेपालमा त पहिले नै भइसकेको थियो।
म त अहिले यो अहिलेको प्रधानमन्त्री, तपाईँहरू प्रधानमन्त्री मान्नुहुन्छ र म प्रधानमन्त्री भन्दिनँ, किनभने मैले उहाँलाई भ्रष्टाचारको मुद्दामा उजुरी हालिसकेको छु, निवेदन हालेको छु होइन।
ए तपाईँले सामान्य प्रधानमन्त्री केपी ओली विरुद्ध
सामान्य नभन्नुहोस् न, अध्यक्ष नेकपा एमालेको अध्यक्ष भन्नुहोस् क्या, उहाँ देशको प्रधानमन्त्री होइन। अब
उहाँलाई भ्रष्टाचार विरुद्धको अख्तियारमा उजुरी हालिसक्नुभयो, दर्ता भइसक्यो,
हालिसक्यो, दर्ता भइसक्यो, दर्ता भइसक्यो होइन। अब उहाँ नेपालको प्रधानमन्त्री हुन लायक मान्छे होइन। म हामीलाई अभियानलाई त प्रधानमन्त्री नै मान्दैन, रियल भनेको तपाईँलाई। संस्थालाई सम्मान गर्छौँ सर, प्रधानमन्त्री कार्यालयलाई सम्मान गर्नुपर्छ।
अख्तियारले दर्ता लियो केपी ओली विरुद्धको उजुरी।
लिइसक्यो, दर्ता लिइसक्यो।
प्रेम राई उहाँले नै नियुक्ति गरेको भन्छन्।
अब हाम्रो यसमा एउटा कुरा छ तपाईँलाई, हामीले आन्दोलनमा आएको छ। हाम्रो आन्दोलनको एजेन्डा के छ भन्दा अहिले देशका शासकहरू सबैका भ्रष्टाचारका मुद्दाहरूमा आंशिक रूपमा भए पनि जो जो संलग्न छन् यी सबैलाई मुद्दा हाल्ने हो। हामीले 1890 जना देशभरिबाट सङ्कलन गरेका नामावली छन् भ्रष्टहरूको लिस्टमा, 90 जना।
1890 जना भ्रष्टहरूको लिस्ट तयार छ।
यिनीहरूको सुन्नुहोस्, यिनीहरूको बैङ्क कुन खातामा छ, बैङ्क खाता कुन कुन बैङ्कमा छ हामीले निकालेका छौँ, हामीसँग छ तथ्याङ्क। यिनीहरूको घर ठेगाना कहाँनिर छ हामीलाई थाहा छ होइन। यिनीहरू कुन गाडी चढेर हिँड्छन् त्यो पनि हामीलाई थाहा छ, अनि हिजोको अवस्था के थियो त्यो पनि हामीलाई थाहा छ।
यिनीहरूको हिजोको अवस्था के थियो त्यो पनि थाहा छ,
अनि तपाईँको यिनीहरूको लगानी अहिले कुन कुन हाइड्रो पावरमा छ, अनि कुन कुन नेताहरूसँग चाहिँ यिनीहरू सम्बन्ध छन्, यिनीहरूका छोरा बुहारीहरू कुन देशमा बसेका छन्, नागरिकता लिएका छन् कि पिआर लिएका छन् कि तपाईँको चाहिँ त्यहाँभित्र गएर चाहिँ कुन कूटनीतिक नियोगमा जागिर खाएका छन् कि, त्यो सबै डिटेल हाम्रो एउटा अनुसन्धान टिमले लिएको छ। स्ट्रिङ टिम छ हाम्रो, जुन 11 जना तपाईँलाई थाहा छ, त्यो स्ट्रिङ टिमले सबै देशभरिबाट तयार गरेको छ। म पनि देशको अहिले भर्खर पनि 34वटा जिल्ला भ्रमण गरेर आएको मान्छे हुँ। अब हिजो मात्रै आइपुगेँ, तपाईँलाई मैले आउने बित्तिकै एकदम हामीले त एवेरनेस गर्ने हो सर पहिला सुरुमा।
जनसमर्थन जुटाएर। तर तपाईँहरूले 1800 वा 1900 भ्रष्टाचारीको फाइल तयार गर्नुभयो, उनीहरूको लिस्टमा फेरि तपाईँहरू हिट लिस्टमा हुनुहुन्छ नि त।
सुन्नुहोस् हजुर, सुन्नुहोस् न, एउटा कुरा म तपाईँलाई
सुन्नुहोस् न, दुर्गा प्रसाद तपाईँलाई हिरासतमा लिएर मानसिक रूपले तनाव दिए।
स्वाभाविक उहाँले तताउनु भयो सर एकदम।
सुन्नुहोस् न, बाहिर हावा फैलाए कि राजकुमार तिमल्सिना आफै यस्तो हो उस्तो हो होइन।
हजुर हो फलाउँछ नि त्यो त,
अनि दुर्गा प्रसाईलाई समाते, उनको मोरल डाउन गराउने प्रयास भइरहेको छ।
ऊ यस्तो उस्तो हो भन्दै प्रयास भइरहेछ,
दुर्गा प्रसाई समात्न पाएको छैन, त्यही दिन भोलिपल्ट वा त्यही दिन बेलुका रवि लामिछाने कराप्जा पार्नलाई पुलिस सादा पोसाक पठायो भन्ने कुरा आए।
तयार बनाए हो, आतङ्कित बनाए हो,
अमेरिकामा बसेर बालेनलाई त तपाईँको कहाँ कसरी जेल हाल्ने त्यो प्लान बनाउँदैछन् भन्ने पनि समाचारहरू सुनिन्छ।
प्लान बनाउँदैछ हो, हुनसक्छ, यस्तो छ।
तपाईँ भ्रष्टाचारको फाइल तयार गर्नु, उनीहरू तपाईँहरूलाई जेल हाल्ने तयार गर्दैछन्।
ठिक छ, एउटा कुरा म तपाईँलाई भन्छु, केपी ओलीले राम्रोसँग बुझ्नु क्या। हिजो 28 सालको केपी ओली जुन उमेरमा थिए अहिले हामी त्यही उमेरमा छौँ। केपी ओलीले एउटा राम्रोसँग याद गर्नुपर्छ कि उसले झापा विद्रोह गर्दाखेरि मसँग जति आक्रोश थियो, जति मसँग इनर्जी थियो, अहिलेको युवासँग पनि त्यति नै इनर्जी छ भन्ने कुरा चाहिँ दिमागमा अहिलेसम्म राखेको छैन। त्यो कुरा राख्नको लागि म अनुरोध गर्छु केपी ओलीलाई। अब त्यसै गरी शेरबहादुर देउवालाई विद्रोह गर्दाखेरि जिउरोमा करेन्ट लाउँदाखेरि म जति इनर्जी थियो, मलाई जे गर भने पनि म भोग्न तयार छु भन्छु नि, हामी त्यो तयार छौँ सर।
ओके,
तपाईँ त्यो तयार हुनुपर्छ। यिनीहरूले गर्ने ज्यादतीको विरुद्धमा बोल्न तयार हुनुपर्छ। मलाई लगेर थुने, कालीमाटी राखियो, टेकु राखियो, दरबारमा राखियो, दुनियाँ ठाउँमा घुमाए यिनीहरूलाई, टर्चर पनि गरियो।
टर्चर पनि गरियो तपाईँलाई,
तर के छ भन्दा तिनै प्रहरीले टर्चर गर्छ नि, तिनै प्रहरीको जीव ज्यान रक्षाको लागि तिनीहरूकै पेटमा चाहिँ भात जुन चाहिँ एउटा खाना हुन्छ, खाना नपुगेर चाहिँ बिचरा आफ्नो तलबको पैसा काटेर खानुपर्ने अवस्था छ। त्यसको विरुद्धमा हामी बोलिरहेका छौँ। अहिले हामीले प्रहरीको समर्थन गरिरहेका छौँ।
उनीहरूलाई समर्थन गर्न।
हामीले जुनियर प्रहरी अधिकृतहरूलाई राज्यले चाहिँ दिएको सेवा सुविधाले चाहिँ पुगेन कि 12 घन्टा ड्युटी बनाइदियो निजामती जस्तो गरिदियो, 12 घन्टा ऊ आफ्नो फ्रिडम लाइफ बिताउँछ प्रहरीले, कि भनेदेखि 24 घन्टा गर्छ भने उसलाई चाहिँ कम्तीमा चाहिँ सेवा सुविधाहरू थपिदियो, 16 वर्ष पेन्सन अवधि बनाऊ भन्ने हामीले आह्वान गरिरहेका छौँ, जसले गर्दा राज्यको खर्च पनि कम हुन्छ, यतापट्टि भ्रष्टाचार पनि नियन्त्रण हुन्छ भनेर हामीले आवाज उठाइरहेका छौँ सर।
हजुर,
होइन, यी धेरै प्रकारका तमाम समस्यामा हामीले समस्या मात्रै राखेका छैनौँ, हाम्रा माग मात्रै राखेका छैनौँ, सोलुसनका उपाय पनि दिएका छौँ हामीले। सबै पार्टीका 5वटा पार्टीका पार्टी कार्यालयहरूमा मैले यो चाहिँ सम्बन्धित पार्टी कार्यालयको मेल वेबसाइटमा ठेगानामा मैले हाम्रो चाहिँ 27 बुँदे जुन चाहिँ एउटा हाम्रो माग छ, मागपत्र पठाएका छौँ।
मागपत्र
तर यी मागपत्र तिनीहरूले पुरा गर्नु हामीलाई पर्दैन, एउटै कुरा गर्नुपर्छ। हाम्रो माग भनेको सत्ता छोड, अरू केही नगर। अहिलेको सांसदले पनि छोड्नु पर्यो, सांसद पद छोडिदिनु पर्यो। अहिलेका सरकारका मन्त्री प्रधानमन्त्रीले पनि सत्ता छोड्नु पर्यो। त्यो भएपछि के गर्नु पर्यो भने तपाईँहरू सुन्नुहोस्, त्यसमा म एउटा स्पष्ट पार्नु पर्यो नि त।
अनि जनताले जितेर वा
अनि अन्तरिम सरकार गठन गर्नु पर्यो। 2063 अन्तरिम सरकार गठन गर्न हुने, यिनीहरू आफू असक्षम हुँदाखेरि दिलराज रेग्मीलाई ल्याएर अध्यक्ष, मन्त्री परिषदको अध्यक्ष बनाउन हुने, यिनीहरू आफू भ्रष्टाचारको दाग लाग्दा लाग्दै यिनीहरूले सत्ता चलाउन मिल्छ? ल तपाईँ आफै भन्नुहोस् त, मिल्छ? यो कहीँ कुनै संसारमा चल्छ?
सरकारमै 5 वा 6 जना तपाईँको भ्रष्ट मन्त्रीहरू नियुक्ति छन्।
भ्रष्टहरू मन्त्रीहरू छन् जसलाई अख्तियारले अनुसन्धान गरेर सिआइबी गएर पक्रिन थालेपछि सत्ता परिवर्तन भएको होइन। आर्जु राणालाई जब चाहिँ गएर उहाँ चाहिँ पक्रिने भयो भनेर सिआइबी जानलाई रेडी भइसकेपछि तपाईँको चाहिँ त्यहाँ भागाभाग भएको होइन। होइन, धेरै छन् नि त दृष्टान्तहरू।
ठुला नेता को को विरुद्ध तपाईँले अख्तियारमा उजुरी दिनुभयो अहिलेसम्म, दर्ता गराउनु भयो?
आज हामीले दिएको उजुरी भनेको तपाईँलाई म यो देखाइदिन्छु दर्ता नम्बर सहित है। अब यसमा चाहिँ जिल्ला दमक झापा नगरपालिका घर भई हाल भक्तपुर जिल्ला सूर्यविनायक नगरपालिका बस्ने अन्दाजी वर्ष 72 का नेकपा एमालेका अध्यक्ष खड्गप्रसाद ओली, डडेलधुरा घर भई हाल बुढा नीलकण्ठ नगरपालिका बस्ने वर्ष अन्दाजी 74-75 का शेरबहादुर देउवा, डडेलधुरा घर भई काठमाडौँ बुढा नीलकण्ठ बस्ने वर्ष 64-65 का आर्जु राणा देउवा, त्यसै गरी इलाम जिल्ला घर भई काठमाडौँ डल्लु बस्ने वर्ष 75 का झलनाथ खनाल, रौतहट जिल्ला घर भई हाल काठमाडौँ महानगरपालिका कोटेश्वर बस्ने वर्ष 70 का माधव कुमार नेपाल, जिल्ला चितवन भरतपुर महानगरपालिका घर भई खुमलटार बस्ने अन्दाजी वर्ष 70 का प्रचण्ड भनिने पुष्पकमल दाहाललाई हामीले यसमा विपक्षी बनाएका छौँ भने उहाँसँगै अरू विभिन्न काण्डमा मुछिएर आउने मन्त्री, पूर्व मन्त्रीहरू 20 जना हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले अहिले यो विपक्षी बनाएर आज भर्खर मुद्दा दर्ता गरेका छौँ।
मुद्दा दर्ता भयो, कारवाही हुन्छ?
भयो, अब गर्न मानेको थिएन, धेरै कुरा थियो। सुन्नुहोस्, तपाईँलाई के भन्छ, कारबाही गर्छन् भन्ने हामीलाई विश्वास छैन एउटा कुरा, तर तपाईँको म यो 3 तला माथि आएँ नि, म पहिलो तलै नचढाएको थिएँ भने म माथि आउन सक्दिनँ थिएँ सर। जेसुकै गर्दाखेरि पनि कानुनी प्रोसेसमा पहिला सुरुमा जानुपर्छ।
ओके,
हामीले यो मुद्दामा को कसलाई चाहिँ विपक्षी बनाएका छौँ भन्ने कुरा राम्रोसँग विचार गर्नुपर्छ। यो मुद्दा अनुसन्धान हुनु जरुरी छ भनेका छौँ। कसरी? संयुक्त राज्य अमेरिका जोडिएको छ, के अमेरिकाले मान्छे किनेर लाने हो? क्वेसन यहाँनिर छ हाम्रो, हामीले उठाएको छौँ। होइन भने भुटानी शरणार्थी बनाएर किन मान्छे बेचियो? एउटा एकदम जेन्युन क्वेसन, अमेरिकाले मान्छे किन्ने हो कि होइन? मान्छे किन्ने हो भने अमेरिकाले भन्न सक्नु पर्यो। हामीले अमेरिकन एम्बेसीलाई पनि यहाँ पत्र लेखेका छौँ सर, होइन? मैले यहाँ लेखेको पत्र पनि छ, म तपाईँहरूलाई देखाइदिन सक्छु, त्यहाँ ब्यागमा छ कि यहीँ छ होइन। उहाँहरूलाई चाहिँ हामीले यी सबै प्रमाणसहित चाहिँ राखेका छौँ। यी जेनरल सेक्रेटरी अमेरिकाको लागि सबै तपाईँले हेर्न सक्नुहुन्छ। मैले उहाँहरूलाई के भनेको छु भने जम्मा 3वटा केसमा नेपालका नेताहरू जोडिएका छन् अन्तर्राष्ट्रिय मुद्दामा, अन्तर्राष्ट्रिय समुदाय जोडिएको छ।
भनिदिनुहोस् त।
एउटा भुटानी शरणार्थी काण्डमा अन्तर्राष्ट्रिय समुदाय युनाइटेड स्टेट अमेरिका जोडिएको छ। दोस्रो तपाईँको चाहिँ कोभिड-19मा र तपाईँको भूकम्पको राहत वितरणमा विश्व समुदायले के गर्छ भने जनता लक्षित कार्यक्रमहरू दिन्छन् विदेशीहरूले दिँदाखेरि। तर यहाँ के भयो भने त्रिपाल बोकेर को गए? रामशरण महत गए। को हुन् ती? नेपाली काङ्ग्रेस नेता हुन्। उनीहरूले नेता आफ्ना कार्यकर्तालाई भन्दा बाहेक कसैलाई राहत वितरण गरे, अनियमितता गरे नि। उनीहरूले नै फेरि के भन्यो भने अनियमितता भयो, प्रतिपक्षमा हारालुच गरे। अहिले त यिनीहरू एकै ठाउँमा मिलेका छन्, यिनीहरूले फाइल साइल बन्द गराउँछन्, आफ्ना हुन्थ्यो एकअर्कामा चाहिँ पोलापोल गर्थे होइन।
हिजो मुक्का हानान गरेकाहरू अहिले सँगै छन्।
अब अहिले त यिनीहरू एकै ठाउँमा छन्, यिनीहरूले एकअर्कालाई त हिलो छ्याप्दैनन्। तर अब हिलो छ्याप्ने काम तपाईँ हाम्रो हो। तपाईँ हामीले कुरा उठाएन भने यिनीहरू त सबै कुरा मिलाउँछन् सर। खबरदारी गर्ने जिम्मेवारी तपाईँ हाम्रो हो, नागरिक हो नि हामी, हामीले क्वेसन उठाउन पाइँदैन।
कानुनी रूपले यिनीहरूलाई कारवाही भयो, एकले अर्कालाई कारवाही गर्न
एउटा सुन्नुहोस्, अब म अर्को कुरा भन्छु। कोभिड-19 को र भूकम्पको बेलाको राहत यिनीहरूले अनियमितता गरे, प्रष्टसँग सबै छापा माध्यमहरूले लेखेका छन् हो त्यतिखेरको समयमा। अब तपाईँको चाहिँ 23,94,000 अमेरिकी डलर पर्ने औषधि, 23,94,400 रुपियाँ पर्ने औषधिलाई तत्कालीन स्वास्थ्य मन्त्री भानुभक्त ढकाल कोभिडको चाहिँ यो नियन्त्रण गर्ने एउटा संयन्त्र बनाएको थियो नि, जुन संयन्त्र थियो त्यसको ईश्वर पोखरेल, केपी शर्मा ओली, अस्कर अली, त्यतिखेरको चाहिँ अहिले इसेवाको सञ्चालक अस्कर अली प्रधानमन्त्रीको IT विज्ञ हुनुहुन्थ्यो। उहाँहरूले के गर्नुभयो भने विष्णु रिमाल, उहाँहरू मिलेर चाहिँ चाइनासँग चाहिँ एउटा छुट्टै सम्झौता गराएर 1,04,00,000 लगभग समथिङ 93,400 डलर पैसा तिर्नु भएको छ। 1 करोड भनेको कति, 23 लाख भनेको कति, तपाईँ आफै क्यालकुलेसन गर्नुहोस्। त्यति डलरमा औषधि किनबेच भएको छ। त्यो बिचमा करिब करिब 80,000 डलर, 80 लाख डलर चाहिँ पैसा घोटाला भएको छ, त्यो पैसा कसले खाए? यिनीहरूले खाएन। त्यो के अन्तर्राष्ट्रिय समुदायको चाहिँ हामीले नाम लेखाएको छौँ BHORS कि के भन्ने छ, मैले मुद्दामा हालेको छु। त्यो संस्थासँग कि उहाँहरूले पैसा खानुभयो कि त्यो संस्था फ्रड हो, त्यो संस्थासहित अन्तर्राष्ट्रिय संस्थासहित छानबिन गर्नु पऱ्यो भनेर हामीले आएको छौँ।
यो प्रमाणसहित तपाईँहरू आउनु भएको छ।
WHOलाई पनि हामीले दिएका छौँ, एउटा विश्वभरिको हेर्ने
तत्कालीन अवस्था 90-93 कति अरब रुपियाँ कोभिडमा नेपालले क्षति बेहोरेछ, त्यसमा 60 अरबभन्दा बढी घोटाला भएको भन्ने समाचार त छ्यापछ्याप्तै आएको थियो।
क्षति पुगेको रहेछ, हजुर भएको छ। त्यति थियो। त्यसको पनि हामीले स्क्रिनसटहरू राखेका छौँ, मैले जुन समाचारको लिङ्कहरू राखेका छौँ। किन यदि समाचार गलत थिएन भने उहाँहरूले कारवाही गर्न सक्नुहुन्थ्यो नि त।
भनेपछि डार्क फाइलले भ्रष्टाचारीहरूलाई पानी मुनि गए पनि छोड्दैन।
सुन्नुहोस्, अब म तपाईँलाई अर्को कुरा, दुईवटा विषय भयो भर्खर त मैले अन्तर्राष्ट्रिय मुद्दा दुईवटा विषय भयो, एउटा कोभिड, एउटा शरणार्थी काण्ड। शरणार्थी काण्डमा के भएको छ भने अन्तर्राष्ट्रिय समुदाय जोडे अमेरिकाले के हामीले क्वेसन अमेरिकालाई डार्क फाइलको लेटर प्याडमा हामीले लेखेर दिएका छौँ कि तपाईँहरूको नीति मान्छे किन्ने हो होइन भने नेपालले खुलेआम दिनौँ चाहिँ तपाईँको नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर नक्कली शरणार्थी बनाएर त्यो पनि नीतिगत निर्णय केपी ओलीले नै हरेक सार्वजनिक फोरममा मैले गराएको हो त्यो निर्णय भनेर भन्नुभएको छ, हो कि भन्नुहोस्। अनि उहाँले त्यो भन्दा भन्दै पनि अन्तर्राष्ट्रिय समुदायले कारवाही गर्दैन भने त्यही अन्तर्राष्ट्रिय समुदायले नै त्यो चाहिँ केपी ओलीलाई फेरि अतिथि बनाएर अमेरिकामा आमन्त्रण गर्छ भने महासभा भाग लिन लगाउँछ भने त्यो देश पनि अपराधी हो नि त। हाम्रो त्यहाँनिर हो क्वेसन। अनि हामीले यो क्वेसन चाहिँ अहिले सुन्नुहोस्, मैले त्यसको कुरा गर्दैछु, त्यहाँ आउँदैछु।
जवाफ पठायो अमेरिकाले तपाईँलाई?
त्यो विषय उठायौँ। दोस्रो विषय अन्तर्राष्ट्रिय समुदाय जोडिएको र तेस्रो विषय भनेको सन् 2008 2007-8मा अनमिन आफैसहित 7वटा निकायहरू संयुक्त के अरे सर्वदलीय राजनीतिक दल, नेपाली सेनाको प्रतिनिधि अनि वार्ता टोलीका प्रतिनिधि अनि अनमिन संयुक्त राष्ट्रको अन्य टोली सबै मिलेर चाहिँ हरेक लडाकु शिविरमा देशभरि त्यतिखेर चाहिँ 7वटा मुख्य शिविरहरू रहे होइन, इलामदेखि लिएर पश्चिमसम्म गरेर त्यसका चाहिँ अरू अन्य शाखाहरू गर्दाखेरि लगभग 35वटा जति चाहिँ शाखाहरू थिए होला। त्यहाँनिर चाहिँ के भएको रहेछ भने यो अब मैले प्रत्येक ठाउँमा गएर माओवादीका पूर्व लडाकुहरू जसले चाहिँ कमान्डिङ गर्नुभएको थियो उहाँहरूसँग भेटेर स्थलगत रूपमा मैले अनुसन्धान गर्ने अनि त्यो सबै कुरा भइसकेपछि एउटा के थाहा भयो भने हरेकले आफ्नो चाहिँ जुन 19,000 प्रमाणित गर्यो नि त अनमिनले होइन, अनमिनले संयुक्त राष्ट्रसङ्घले प्रमाणित गर्यो 19,000 लडाकुलाई चाहिँ राज्यले सेवा सुविधा दिँदो रहेछ त्यतिखेरको समयमा।
हजुर
अब जस्तो भित्र जाने पस्ने अनि भित्र चाहिँ बैङ्कले पैसा दिँदो रहेछ चाहिँ योग्य लडाकुहरूलाई, अयोग्य लडाकुहरू पनि त्यही भित्र पालिनु भएको रहेछ त्यतिखेर। अब जाने ठाउँ थिएन नि त उहाँहरूलाई त राज्य माओवादी विद्रोही पक्षले त जबरजस्ती उठाएर लिएर गएको थियो राज्यले त्यतिखेर। अनि पार्टीले नै अभिभावकत्व लिएर त्यही क्यान्टोनमेन्टभित्र चाहिँ राखेर उहाँहरूलाई संरक्षण दिएको अवस्था रहेछ। अनि उहाँहरूले चाहिँ के गर्नुभएको रहेछ भने एकजना कोही भित्रको कमान्डरले चाहिँ त्यो तलब चाहिँ उहाँहरूले एकदम बुझ्ने, साइन गर्ने, पारदर्शी तरिकाले वितरण हुँदो रहेछ।
हजुर,
अनि त्यहाँभित्रको नाइके जो हुन्छ त्यो क्यान्टोनमेन्ट हेर्ने माओवादी पक्षको मान्छे, उसले चाहिँ फेरि त्यहाँभित्र पनि पैसा उठाउँदो रहेछ। त्यो पैसाले के गर्दो रहेछ भने यहाँभित्र भएका हाम्रा लडाकु घाइतेहरूको उपचारको लागि, घर बास व्यवस्थापनको लागि भनेर त्यतिखेर तत्कालीन समयमा पैसा उठाउने काम भएछ सर। त्यो पैसा चाहिँ एउटा चाहिँ शाखाले तपाईँको चाहिँ 3 करोड 50 लाखसम्म पैसा उठाएको रहेछ तत्कालीन समयमा 2008मा। अब 19,000 लडाकुको पैसा एउटा चाहिँ शाखाले 3 करोड 50 लाख उठाएपछि अब त्यसका अरू 35वटा थिए, तपाईँ आफै हिसाब गर्नुहोस् कति आयो होला पैसा, अरबभन्दा माथि आयो क्या। त्यति पैसा चाहिँ कसले लिएछन् भने लिएको मान्छे पनि देखाइदिन्छु मैले, अख्तियारमा पनि मैले भनेको छु, त्यो मान्छे लिएर आएर उपस्थित गराउन सक्छु पैसा दिने मान्छे। वर्षामान पुन, जनार्दन शर्मा, प्रभाकर, अनि तपाईँको चाहिँ अहिलेको उपराष्ट्रपति भएर रिटायर हुनुभयो नि एउटा नन्दकिशोर पुन पासाङ लगायत चाहिँ उहाँहरूले चाहिँ पैसा लिनुभएछ
यो एकदमै यथेष्ट प्रमाणसहित बोल्दै हुनुहुन्छ।
50 लाख। सुन्नुहोस्, 50-50 लाख। त्यसको म कारण भन्छु, त्यो के भनेर लिनुभएछ भने हामी काठमाडौँमा चाहिँ हाम्रै लडाकुहरूलाई घाइतेहरूलाई उपचार गर्न हस्पिटल खोल्छौँ भनेर उहाँहरूले कन्भिन्स गर्नुभएछ सबैलाई होइन। कन्भिन्स गरिसकेपछि माओवादी लडाकुहरू खुसी भएछन् क्या, रोजगारी पनि पाउने भयो,
किनभने लडाकुहरू त देशभक्त हुन्छन्।
देशभक्त हुन्छन्। लडाकुले के सोच्यो भने पार्टीको नेताले भनिसकेपछि हामी किन नदिने पैसा। सल्यानको एउटा ब्रिगेड रहेछ सल्यानमा, सल्यानको एकजना साथीसँग मैले भेटेँ, उहाँले के भन्नु भने सर हाम्रोबाट 3 करोड 50 लाख रुपियाँ पैसा हामीले बुझायौँ नेताहरूलाई। उनीहरूले हामीलाई के भने जनमैत्री अस्पताल भन्ने खोल्ने पालाजुमा त्यो घर हामीले लिइसक्यौँ, त्यहाँ अब औषधि इक्विपमेन्ट्सहरू व्यवस्थापन गर्ने सबै कुरा गर्ने, त्यहाँ चाहिँ तपाईँहरू सबैलाई लगेर व्यवस्थापन गर्ने, जागिर पनि खुवाउने, विद्यालयहरू पनि चलाउँछौँ हामी भनेर चाहिँ एक प्रकारले माओवादीले चाहिँ क्यान्टोनमेन्टमा बसेका शिविरका लडाकुहरूलाई कन्भिन्स गरेछ नेतृत्व तहले। त्यो कन्भिन्स गरिसकेपछि के भयो, उनीहरूले आफ्नो घर पठाउने पैसा पनि नेतृत्वलाई दिएर पठाए।
तर अहिलेसम्म त्यो लडाकु न घरको व्यवस्थापन गर्न सकेको छ न राज्यले। अहिले जनमैत्री हस्पिटल छ कहीँ, तपाईँलाई थाहा छ? बालाजु औद्योगिक क्षेत्रको पछाडिपट्टि थियो कुनै समयमा, खोलिया थियो, तर अहिले त्यो हस्पिटल पनि छैन, सकियो। अब लगभग 1 अर्बभन्दा माथि त्यो त्यति चाहिँ धेरै लडाकुले बुझाएको पैसा कहाँ गयो? मैले संयुक्त राष्ट्रसङ्घको अफिसमा गएर मैले सोधेँ, अनमिन उहाँले भन्नुभयो अनमिन त सकियो, तर जवाफदेही त हुनुपर्छ भन्नुभयो उहाँले। अनि होइन भने हामी मुद्दा हाल्दैछौँ, तपाईँहरूले यो विषयमा चासो लिने कि नलिने भनेपछि मुद्दा हाल्नुहोस्, अन्तर्राष्ट्रिय विषय अन्तर्राष्ट्रिय तरिकाले हाल्नुहोस्, समुदाय जोडिएको विषय देशको विषय देशको तरिकाले हाल्नुहोस् भन्नुभयो। हामीले त्यसैमा लगेर यो अहिले कोड भएका हामी यो जुन भ्रमणमा हिँड्यौँ यसबाट केही तथ्यगत कुराहरू भेटाइसकेपछि गिरिबन्धु टी स्टेटका कुराहरू अनि तपाईँको चाहिँ अरू कुराहरू आएपछि आज हामीले धेरै फाइल तयार गरेर चाहिँ धेरै होमवर्क गरेर लिएर गएर मुद्दा दर्ता गरायौँ हामीले। अब मुद्दा दर्ता भयो। अब हाम्रो उद्देश्य फेरि हामीलाई थाहा छ एमालेकै प्रेम राई हुनुहुन्छ, काङ्ग्रेसको जयबहादुर चन्द हुनुहुन्छ, उहाँहरूले त्यो फाइल त अगाडि बढाउनुहुन्न। तपाईँहरू सामु र जनतालाई प्रश्न बनाउन आएको हौँ हामी। अब खबरदारी गर्नुपर्छ, त्यो मुद्दा छानबिन हुनुपर्छ। अस्ति भर्खर पनि आर्जु देउवाको बारेमा चाहिँ युवराज सफलले मुद्दा दर्ता गर्नुभएको छ, उहाँको पनि मुद्दा अनुसन्धान गर्नु पर्यो नि त। अब आर्जु देउवाको चाहिँ गर्नु परेन। हाम्रो माग हो जतिले हाल्नु भएको छ नागरिकले सार्वजनिक पद धारण गर्ने व्यक्तिलाई राज्यबाट सेवा सुविधा लिएर तपाईँ हामीले तिरेको करबाट पालिने व्यक्तिहरूको विषयमा क्वेसन उठाउन पाउनुपर्छ। आइएलओ अभिसन्धि तपाईँको नेपालले चाहिँ धेरै ठाउँमा गरेको छ, नहुने हो।
अनि तपाईँहरू मुद्दा हाल्दै गर्ने तर सुनाइ नहुने भएपछि अन्तिम विकल्प के गर्छ डार्क फाइलले?
सुन्नुहोस्, अब त्यसको विकल्प छ। सुन्नुहोस्, हामीसँग विकल्प के छ भने हामीले यो मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्दै जाने, बुझ्नुभयो नि? हामीले हालेका मुद्दाहरू अन्तर्राष्ट्रिय समुदायलाई जानकारी दिँदै जाने।
तर यिनीहरूलाई भ्रष्ट बनाउन त्यही अन्तर्राष्ट्रिय शक्तिहरूको पनि हात छ भन्छ नि त।
सुन्नुहोस्, लाग्छन् त सर, शक्तिको पुजारी जसले पनि गर्छ। अहिले भर्खर म तपाईँलाई एउटा उदाहरण दिन्छु, तपाईँ मान्नुहुन्छ केपी ओली एकपटक संसद विघटन गरे अल्पमतमा परे, दोस्रो पटक संसद विघटन गरे अल्पमतमा परे, हो माओवादीको खेमा अनि माधव कुमार नेपालको खेमा बाहिरी हो नेकपाबाट, उहाँहरू त्यतिखेर के हुनुभयो, बाहिरिने पक्ष बलियो भयो। न्यायालयले के हेरो, शक्तिको पुजारी भन्छु म, त्यही भएर हेर्नुहोस्। तीन अनुसारको सरकार गठन केपी ओलीले गर्न पाउँदैन भनेर उसलाई अपदस्थ गरेर शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाएको नजिर तपाईँ हामीले देखाएको थियौँ नि। किन भन्दा त्यतिखेर केपी ओली कमजोर थियो क्या, कमजोर थियो नि त, उसको पक्षमा काङ्ग्रेस पनि थिएन, उसको पक्षमा नेकपाको एउटा माओवादी पनि, माधव नेपाल पनि थिएन।
माओवादी पनि थिएन, माधव नेपाल पनि थिएन।
अब केपी ओलीलाई साथ दिँदाखेरि त केपी ओली भोलि प्रधानमन्त्रीबाट जसरी नै यिनीहरूले हटाउँछन् भन्ने कुरा भइसकेपछि न्यायालयदेखि सबै शक्तिका पुजारीहरू के गर्दा रहेछन् भने केपी ओलीलाई अपदस्थ गरेर शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाए त्यतिखेर हो अन्त परमादेशबाट। अनि तपाईँलाई म उदाहरण दिन्छु, अहिले त्यही केपी ओलीलाई फेरि अब 2/3 बहुमत हुने बित्तिकै हिजो चाहिँ अपदस्थ गर्नु हुने त्यही कानुनमा रहेर 76(3) अनुसार चाहिँ ऊ अयोग्य ठहरियो। अहिले फेरि 76(3) अनुसार चाहिँ सरकार के बन्यो नि, त्यत्रो धेरै अधिवक्ताहरूले गएर रिट हाल्नुभयो, रिटै खारेज गरिदियो। हो कि एउटा के छ भन्दाखेरि तपाईँ हामीले न्याय पाउँदैनौँ, हामीले देख्यौँ नि त स्पष्टसँग।
अझै अदालत पनि शक्तिको पुजारी भएको देखियो।
अब अदालतले यो गर ऊ गर भन्ने कुरामा म जाँदिनँ, तर के हो भन्दा यहाँ शक्तिका पुजारी धेरै छन्। अहिले शक्तिमा हुनेजेल उनीहरूले गर्ने हो, शक्ति क्षीण भएको दिन त फेरि जनताको पालो आउँछ नि त। तर त्यसको लागि प्रयत्न त अहिलेबाट गर्नुपर्छ सर। मानौ साथीहरू 2084 को कसैलाई म भन्दिनँ, मैले बनाउनको लागि अभियान चलाइन्छ एकदम।
अन्ततोगत्वा भ्रष्टाचार मुक्त नेपाल बनाउन तपाईँहरू जुन अभियान त चाल्नुभएको छ, सडक सङ्घर्षमा पनि तयार हुनुहुन्छ।
हजुर, सबै कुरा तयार छौँ। र त्योभन्दा अगाडि म तपाईँलाई एउटा कुरा स्पष्ट गर्न चाहन्छु। के स्पष्ट गर्न चाहन्छु भने पहिला सुरुमा हामीले देशव्यापी रूपमा हाम्रो सञ्जाल विस्तार गर्ने, जनतामा एवेरनेस गराउने, the dark file के हो यो चिनाउने, हामी त्यो अभियानमा हिँडेका छौँ। अहिले हामीले करिब 35,000देखि 37,000 मान्छेसँग हाम्रो प्रत्यक्ष भेट भयो। 37,000 मान्छेसँग भेट्दाखेरि उहाँहरूको हामीले चाहिँ माइन्युट लिएर आएको छु मैले, नाम, नम्बर, ठेगाना उहाँहरूसँग अहिले हामी अपडेट हुन सक्छौँ। त्यति हामीले सक्षम खालका मान्छेहरू भेटेका छौँ, स्वतन्त्र लाइनका मान्छेहरू, कुनै पनि पार्टीमा आस्था नराख्ने मान्छेहरू। जो मान्छेले भोटिङ राइट्स, हामीले के भनेको छौँ, भोटिङ राइट्स तिमीलाई राम्रो लाग्छ, राम्रो नेता आयो भने पार्टीलाई हाल्नुहोस्, हामीलाई मतलब छैन। तर सुधार्नको लागि र भ्रष्टाचारको विरुद्धमा आवाज उठाउन सक्ने नेता चाहियो, हामीले कुरा उठाएको छौँ। त्यो सँगसँगै हामीले के गरेका छौँ भने पहिलो चरणमा हाम्रो एवेरनेस कार्यक्रम सँगसँगै तपाईँ हामीहरू सबैका आन्दोलनहरूमा हामी पार्टिसिपेट हुने, हाम्रा पनि कार्यक्रमका एजेन्डाहरू बताउँदै जाने, अनि तपाईँहरूका पनि कार्यक्रमका एजेन्डाहरू हामी सुन्दै जाने र हामीले फेरि बताउँदै जाने। त्यो भइसकेपछि जनतामा के हुन्छ भने एक प्रकारको उत्साह हुन्छ, एउटा चाहिँ भावना विकास हुन्छ। विदेशमा बस्ने साथीहरूले प्रचार प्रसार गरिदिनुहुन्छ, उहाँहरूले चाहिँ सामाजिक सञ्जालबाट लेखिदिनुहुन्छ, हामीलाई इनर्जी बढ्छ। स्थानीय तहमा भएका साथीहरूले त्यहाँका सूचनाहरू उपलब्ध गराउनुहुन्छ, त्यहाँको भ्रष्टाचारको विरुद्धमा आवाज उठाउन मद्दत गर्नुहुन्छ। हामीले अहिले यो चाहिँ 7-8 यो चाहिँ जुन 34-35वटा जिल्लामा हेर्दाखेरि मुख्य मुख्य बुदामा आउँदाखेरि 7-8वटा फाइल बनेछन् क्या, इभिडेन्स सहितका। तर त्यहाँको साथीहरूले त्यो कुरा उठाउन सक्नुहुन्न थियो नि त, किनकि लोकल लेभलमा थियो। भरे मर्दाखेरि म चाहिन्छ कि चाहिँदैन, भरे तेरो घरमा मेरो कुरा अलिकति सकिहालेँ।
समग्रमा एउटा कुरो भनौँ,
अब यसरी चाहिँ व्यथितिको विरुद्धमा तैँले मलाई मुद्दा हाल्छस् भनेर धम्क्याउने परिस्थिति थियो भने अब डार्क फाइलले त्यसको नेतृत्व गराएछ नि त। त्यहाँका मुद्दा हामीले हालिसक्यौँ होइन, जस्तो भोजपुरको हाल्यौँ, वीरगन्जको हाल्यौँ, वीरगन्जको मेयरले अहिले पनि धम्क्याइरहनु भएको छ।
मैले बुझेँ, मैले तपाईँले हाल्नुभएको छ, तपाईँले थालेको प्रयत्नमा
मैले भने यी मुद्दाहरू हालियो। सुन्नुहोस् सर, मैले एउटा कुरा, म तपाईँलाई एउटा कुरा क्लियर गरेँ, यिनीहरूले अनुसन्धान गर्दैनन् भने हामीले हाम्रो तवरबाट तपाईँहरूले पनि खबरदारी गर्ने हो, हामीले पनि खबरदारी गर्ने हो। तर हामीलाई विश्वास छैन कि यिनै नेताले चाहिँ ल्याएर संवैधानिक परिषदमा राखेका व्यक्तिहरूले अनुसन्धान गर्लान्। यिनीहरूकै चाहिँ त्यहाँ शक्ति पुजारीहरू छन् जुन ठाउँमा बस्छन्, ती शक्ति पुजारीहरूले फेरि उनीहरूलाई कारवाही गर्लान् भन्ने हामीलाई अपेक्षा छैन।
आन्दोलनभन्दा अगाडि प्रक्रियागत रूपले अगाडि बढेको हो तपाईँ। त्यसो भए
बढेको हो, यति मात्रै हो। तपाईँलाई एकदम सही कुरा भन्नुभयो, तर प्रक्रिया नपुर्याइकन आन्दोलनमा जान पनि मिल्दैन सर है। त्यसको लागि हामीले प्रक्रिया पुर्यायौँ,
अन्तिम तयारी भनेको तपाईँहरूको आन्दोलन नै हो। त्यसो भए
आन्दोलन हो। अब म तपाईँलाई यसको स्पष्ट खाका भनिदिन्छु। आन्दोलनको तयारीमा हामीले पहिलो चरणमा भेटघाट, समस्या सङ्कलन, मुद्दा हाल्ने, दोस्रो चरणमा हामीले सार्वजनिक गर्ने र सामाजिक रूपमा बहिष्कार गर्ने, भण्डाफोर गर्ने, अब मिडिया कन्फरेन्स गराउने, बाहिर सामाजिक सञ्जालबाट लेख्ने, अनि चोक चोकमा फोटा टाँस दिने, अनि नेताहरू आउने सार्वजनिक कार्यक्रम बहिष्कार गर्नको लागि युवाहरूलाई आह्वान गर्ने।
भण्डाफोर गर्ने
जस्तो टुडीखेलमा भयो, दरबार मार्गमा भयो, अब अमेरिकामा भयो, अब नेपालका हरेक कुनामा प्रधानमन्त्री निषेध, वरिष्ठ नेता निषेध, यहाँ भ्रष्टाचारी नेता निषेध निषेध।
जुन हुनु पनि थालिसकेको छ, दरबारमार्गमा भएको, अमेरिकामा भयो, आरोप लागेकाहरू सबै निषेध।
अब हामीले आवाज उठाउने त्योभन्दा अघिल्लो दिन कुनै दिन केपी ओली चितवन जाँदैछ भने चितवनमा भोलि हाम्रो कालो झन्डासहित चाहिँ व्यापक चाहिँ विरोध हुन्छ भनेर हामी आह्वान गर्छौँ।
कि त्यस्तो दिन पनि ल्याए नेताहरूले।
त्यहाँ ल्याए नि त, उनीहरूले गरे हो नि, हो कि भन्नु त? अनि छैन।
अन्ततगत टेर्नेवाला त छैनन्, किनकि तपाईँहरूलाई नै जेल हाल्न प्रयास गर्दैछ।
अब सुन्नुहोस्, अब हाले पनि त सर एउटा कुरा, अब त्यति भइसकेपछि हामीले के गर्छौँ भने देशभरका यातायात व्यवसायीका यति तमाम मुद्दा छन्, हेर्नुहोस् त्यो मुद्दा म तपाईँलाई अलिकति यातायात व्यवसायीको समस्या म तपाईँलाई जोडिहालेँ छोटो समयमै।
अन्ततगत जाने भनेको आन्दोलनमै हो।
जस्तो ट्रक व्यवसायी गर्नुहोस्, अरब रुपियाँ लोन लिएर बैङ्कसँग करोडौँ रुपियाँ लोन लिएर ट्रक एउटा किनेर चाहिँ व्यवसाय गर्न लाग्नु भएको छ यातायात व्यवसायी। यहाँ भारतीय सवारी साधनहरूले सर 22 टन, 42 टन, 43 टन सामान बोकेर सिधै काठमाडौँ छिर्छन् भारतीय सवारी साधनहरू। दिनको चाहिँ लगभग 5300देखि 5400 भारतीय सवारीहरू काठमाडौँभित्र छिर्छन्। ती सवारी साधनले नेपालबाट दैनिक 1 लाख रुपियाँ भाडा लिएर जान्छ एउटा ट्रकले। दिनको 5 अरबभन्दा बढी त भारतले भाडा मात्रै लिएर जान्छ। यता यातायात व्यवसायी किस्ता तिर्न नसकेर ट्रक तानेर लगेर बैङ्कले लगेर राखिदिन्छ। उता मुक्तिनाथ बैङ्कको हेर्नुहोस्, विशाल बजारको छेउमा गएर अहिले 20वटा जति गाडी लगेर मुक्तिनाथ बैङ्कले लगेर थुपारेको छ त्यहाँ अहिले। अब त्यसरी यातायात व्यवसायी मर्ने अवस्थामा छन्। उहाँहरूको मुद्दा हामीले बोलेका छौँ, भारतीय सवारी साधनहरू नेपालमा प्रवेश बन्द गरिनुपर्छ, हाम्रो यो आवाज हो। यातायात व्यवसायीले पनि त्यसको लागि सपोर्ट गर्नु पर्यो हामीले। हामी आन्दोलनमा आउँछौँ, तपाईँहरूले पनि तपाईँहरूको पनि एजेन्डा बोक्छौँ हामीले। त्यसै गरी विद्यार्थीलाई अब 11 12देखि माथिको विद्यार्थी साथीहरूलाई भ्रष्टाचारको विरुद्धमा हामी क्लास लिँदैछौँ सर, सबैतिर होइन। हामी क्लास लिन्छौँ, एवेरनेस गर्छौँ, भ्रष्टाचारले यो देशको व्यथिति यस्तो बनायो, तपाईँहरू पनि +2 गरेपछि विदेश जानुपर्ने बाध्यता बनाइसके, यिनीहरूले शिक्षामा व्यापार गरेका छन्, हेर्नुहोस् सिन्डिकेट लगाएका छन्, प्रत्येक नेताका चाहिँ स्कुल छन् होइन।
जेस अवेरनेस अगाडि बढाउनुहुन्छ।
त्यो प्रकारले चाहिँ हामी अगाडि बढ्दैछौँ। विद्यार्थीलाई पनि हामी रोडमा आउन आह्वान गर्छौँ, यातायात व्यवसायी मजदुरलाई पनि रोडमा आउन आह्वान गर्छौँ, मिटर ब्याज सहकारी पीडितहरू पनि छन् उहाँहरूलाई पनि आह्वान गर्छौँ। र संयुक्त रूपमा तपाईँ हामी जो पनि भ्रष्टाचारको विरुद्धमा आन्दोलनमा छौँ, तपाईँ हामी सबै एकै ठाउँमा उभ्यौँ भने। र अर्को कुरा, अब आजबाट चाहिँ हामीले रेमिट्यान्स रोक्ने अभियान सुरु गरेका छौँ सर।
मैले स्ट्याटस हेरेँ।
42 लाख, मेरो हेर्नुभयो होला, 42 लाख नेपालीहरूलाई बाहिर राखेर भेडा भनेर संज्ञा दिने नेपाल सरकारका चाहिँ एउटा जिम्मेवार मान्छे, सरकारका मान्छे भनौँ उहाँ, किनकि छानबिन समितिको पनि संयोजक हुनुहुन्थ्यो सूर्य थापा, उहाँले चाहिँ भेडा भन्नुभयो। नेपाली जनताले पठाएकै रेमिट्यान्सबाट तलब खाने एउटा सांसद अहिले जनतालाई भेडा भन्छ भनेपछि तपाईँ हामीलाई उसले अब भोलि पर्सि गन्छ, गन्दैन नि होइन, जनतालाई मान्छ मान्दैन नि। भनेपछि अब तपाईँ हामीले यिनीहरूलाई दबाब दिनको लागि यो हामीले त घोषित अब योभन्दा अगाडिको कार्यक्रममा नि भनेको थिएँ, हामीले रेमिट्यान्स रोक्ने कार्यक्रम सञ्चालन गर्छौँ, मैले तपाईँसँग भनेको थिएँ। अनि हामीले विद्युत र चाहिँ स्थानीय तहको कर नतिर्ने, अब विभिन्न सरकारी निकायहरूको कर नतिर्ने आह्वान गर्दैछौँ मङ्सिरको 1 गतेदेखि पछाडि। तपाईँले पनि तिर्न पाउनुहुन्न सर, तपाईँको नाममा कर, तपाईँले बिजुलीको पैसा पनि तिर्न पाउनुहुन्न, हामीले आह्वान गर्छौँ, करहरू पनि तिर्न पाउनुहुन्न।
भनेपछि आन्दोलन अगाडि घेराबन्दी गर्दै हुनुहुन्छ।
त्यसले गर्दाखेरि सुन्नुहोस्, घेराबन्दी गर्दैछौँ एकदम स्पष्टसँग भनेको। बङ्गलादेशको विद्यार्थी सङ्गठनसँग हाम्रो चाहिँ भेटघाट पनि भयो केही नेतृत्वसँग, उहाँहरूले हामीलाई धेरै आइडियाहरू सेयर गर्नुभएको छ। त्यसबाट पछाडिको हाम्रो आन्तरिक तयारी अब यो म सार्वजनिक मिडियामा भन्दिनँ हामीले पूर्ण रूपमा तयारी गरेका छौँ। हामीसँग सबै साथीहरू हुनुहुन्छ, सबै कुरा गर्न तयार। हामीले अब पहिलाको जस्तो होइन, पहिलाको जस्तो हामी चाहिँ के अरे घर घरमा जानु पर्दैन सर, अब एक ठाउँमा बसेर रिमोट चलाइपुग्छ।
झुक्ने होइन, डराउने होइन। त्यसो भए
हामीले त्यो प्रविधिमा जाँदैछौँ, स्पष्टसँग भने अभियान रिमोट कन्ट्रोलले काम हुन्छ, हामी त्यो अभियानमा छौँ।
पुग्छ। भ्रष्टाचार विरुद्ध डार्क फाइल लिएर हामी
त्यसैले सबैलाई चाहिँ पहिला सुरुमा विदेशमा बस्ने आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूसँग मेरो के अनुरोध छ भने तपाईँहरूलाई उपेक्षित बनाएर बदनाम गराएर जुन चाहिँ नेपाल सरकारका एउटा जिम्मेवार व्यक्तिले अथवा चाहिँ सत्तापक्षका एउटा जिम्मेवार नेताले जुन एउटा चाहिँ भेडाको संज्ञा दिनुभएको छ, त्योप्रति भ्रष्टाचार विरुद्ध the dark file अभियानले त त्यो भन्नै नसक्ने नै शब्द हामी प्रहार गर्न सक्छौँ, यति खेद प्रकट गर्छौँ कि त्यो कुरै छोडिदिनुहोस्। त्योभन्दा बाहेक हाम्रो अभियानले पनि के आह्वान गरेको थियो भने रेमिट्यान्स रोक अभियान, स्टप रेमिट्यान्स भन्ने अभियान चलाएका छौँ। यो रेमिट्यान्स अभियानमा, स्टप अभियानमा चाहिँ आम विदेशमा बस्ने साथीहरूले के गरिदिनु पर्यो भने तपाईँको घर परिवारमा अत्यावश्यक छ भने, बिरामी हुनुहुन्छ भने पैसा पठाउनुहोस्, अथवा स्कुलको फी तिर्न नसकेर भोलि एक्जामै रोकिने अवस्था छ भने पठाउनुहोस्, अथवा तपाईँको घरमा खाने चामलै छैन भने पठाउनुहोस्, नत्र घर जग्गा घडेरी किन्न साउको पैसा तिर्नलाई अहिले तपाईँहरूले रेमिट्यान्स नपठाउनुहोस् कृपया। तपाईँहरू सबैसँग हाम्रो चाहिँ the dark file अभियान यही अनुरोध गर्छ। त्यसै गरी अर्को कुरा के गर्छ भने मङ्सिरको 1 गतेबाट मङ्सिर पुस माघ 3 महिना चाहिँ कर नतिर अभियान चलाउँछौँ हामीले। तपाईँको घरमा पनि 3 महिनासम्म तपाईँले बत्तीको पैसा नतिर्ने, बत्तीको लाइन काट्न पाउँदैन। तपाईँ 3 महिनासम्म यातायातको लाइसेन्स रिन्यू नगर्नुहोस्, जरिवाना तिर्नु पर्दैन। कानुन छ नि, छ कि छैन भन्नुहोस् त? जरिवाना लिन पाइँदैन। त्यो लियो भने हामी त्यो लिने निकायसँग डार्क फाइलले प्रतिकार गर्छ। करमा पनि जानुहोस्, 3 महिना छुट हुन्छ। असार मसान्तमा तिर्नुपर्ने गरेर असोज मसान्तसम्म तिर्न जरिवाना लाग्दैन नि, हो कि भन्नु त? त्यो प्रकारको सुविधा छ, राज्यले दिने सुविधा तपाईँले लिनुपर्छ। 3 महिना कसैले पनि पैसा नतिर्दिनुहोस्, यहाँहरू सबैसमक्ष मेरो अनुरोध। दोस्रो कुरा, तेस्रो कुरा, हामीले देशभरि चाहिँ अब भ्रष्टाचारका मुद्दाहरू सङ्कलन गरेर एउटा व्यापक सशक्त आन्दोलन गर्छौँ। त्यो आन्दोलन तपाईँ हामी सबै मिलेर गर्छौँ। एकरूपता हुन्छ, एकरूपता आन्दोलनलाई चाहिँ सङ्गठित रूपमा अगाडि बढाइन्छ। त्यसैले गर्दाखेरि यो आह्वानमा आउनुहोस् र हामीले यी सबै मुद्दाहरू अहिले जति पनि भ्रष्टाचारका मुद्दा छन्, डार्क फाइलका केसहरू छन्, हामीले अन्तर्राष्ट्रियकरण गरिसकेका छौँ। अन्तर्राष्ट्रिय समुदायले पनि यसमा चासो दिएको छ, हामीले पनि फलोअप गरेका छौँ। जस्तो बिआरआईको सम्मेलन रोक्नको लागि हामीले आत्महत्या गर्छौँ भनेर हामीले पत्र लेखेर गएर घेरा हो सक्छ, डराउँदैनौँ, एकदम हो
तपाईँहरूलाई जति पनि ज्यादती हुनसक्छ, हुन्छ, डराउनुहुन्न। बालेन जस्तै डटेर लडिरहेको छ यो टिमले, दुर्गा जस्तै डटेर लडिरहेको छ वा महासङ्ग्रामसँग सहकार्य गर्छ।
लडिरहेको देखाएको छ त तपाईँले, हजुरले देख्नु भएको छ। हामीले भन्यौँ त देशभरका भ्रष्टाचार विरोधी अभियानका हरेक कार्यक्रममा the dark फाइलको चाहिँ एकबद्धता हुन्छ।
ल, यहाँलाई एकदमै यहाँको राम्रो कामको शुभकामना सहित आजको यो महत्त्वपूर्ण समय र संवादको लागि जय नेपाल आमा।
हजुर हजुर, हस्, धन्यवाद, नमस्ते।